ल एकदमै लो बजेट हाम्रो गरिब टेन्ट हो यो चाहिँ होइन। जाँदैछौँ होइन क्याम्पिङ गर्नको लागि। हामीहरू चाहिँ यसरी जाँदै बिजोग तरिकाले स्पेसल भनौँ आजको लागि होइन। आज चाहिँ हामीहरू जाँदैछौँ होइन क्याम्पिङ गर्नको लागि। यो पानी पर्दैछ एकदमै यसरी होइन, यसरी हुस्सो लाग्दैछ, पानी पर्दैछ। अनि हामीहरू चाहिँ माथि डाँडामा जानु लाग्यो। अहिले घरबाट यसरी निस्किनु लागेको छौँ होइन। केटाहरू चाहिँ यहाँनिर दाउद यहाँनिर छ, अनि सिमन चाहिँ नयाँ हो होइन मेरो भ्लगमा।
नयाँ।
ल हामी तिनजना चाहिँ यो बाइकमा जानु लाग्यो होइन। अनि माथि माथि जानु लाग्यो।
माथि चाहिँ एकदम खतरनाक।
अनि माथि ठाउँ कस्तो छ होइन, पानी पर्दैछ तर ठाउँ चाहिँ धेरै राम्रो थियो। अब माथि गएर के कस्तो हुन्छ क्याम्पिङ स्याम्पिङ गरेर अनि त्यहाँनिर कुकिङ सुकिङ हुन्छ होइन। अब चाहिँ जानु लाग्यो, पानी पर्दैछ। ल देखाउँदै गर्नेछु। ल हामी चाहिँ यसरी जाँदैछौँ होइन तिनजना। पानीभित्र प्लास्टिक। ल हामीहरू चाहिँ यसरी जाँदै बिजोग तरिकाले जाँदैछौँ यसरी होइन। तिनजना, हामी तिनजना छौँ। मौसम चाहिँ एकदमै पानी पर्दैछ होइन, पानीभित्र हामी यसरी जाँदैछौँ, देख्न सक्नुहुनेछ।
एकमा
माथि गएर चाहिँ हामीहरू क्याम्पिङ गर्नेछौँ होइन, कुकिङ गर्नेछौँ। तपाईँहरूले भिडियोलाई सुरुदेखि अन्त्यसम्म फुल हेर्नु होला। अनि पानी पर्दैछ, रेकर्ड गर्न अलिक गाह्रो छ होइन।
मजा।
भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला, मजा आउनेछ। ओए ओए ओए
मौसम
चाहिँ एकदमै कुल छ, एकदम मनसुन यात्रा हुँदैछ होइन, मनसुन राइड हुँदैछ। बाटो चाहिँ अलिक नराम्रै छ कि यो बर्खाको टाइममा होइन, गाउँको बाटो एकदमै ऊ हुन्छ। तर भए पनि हामी यसरी एडभेन्चर हुँदैछ आज होइन। राइड चाहिँ एकदमै मनसुन हुँदैछ। यसरी भिडियोमा के अरे पानी पनि पर्दैछ क्या, भिजिसक्यो यसरी। खै प्लास्टिक। गुड। हामी माथि पुगेर देखाउने छ होइन, अनि कस्तो हुन्छ माथि देखेर पुगेर चाहिँ देखाउँछु ल।
माथि झन् खतरा।
ल यसरी हामीहरू चाहिँ बिजोग तरिकाले जाँदैछौँ अहिलेसम्म पनि होइन, माथि पुगेको छैन। यसरी हुस्सो तपाईँहरूले देख्न सक्नुहुनेछ, यसरी हुस्सो। यो ठाउँ चाहिँ यस्तो छ होइन, बाटो चाहिँ माथि माथि जाँदै हुस्सो आउँदैछ यसरी। दुईजना चाहिँ एकछिन ओर्लिएर हिँडेको, यहाँ तिनजना नचढौँ भनेर होइन, यस्तो बाटोमा यताउति केही हुन्छ भनेर चाहिँ हामी यहाँ नचढेको, यो उकालो छ क्या। दुईजना चाहिँ हिँडिरहेको छौँ। त्यो जस्तो भए पनि पानी पनि यसरी आउँदैछ, क्याम्पिङ गरौँ भनेर। अनि के कस्तो हुन्छ हामी माथि पुगेर देखाउनेछु तपाईँहरूलाई, भिडियोलाई हेर्दै जानु होला। अहिलेसम्म हिँड्दैछौँ होइन, हामी पुग्नु लाग्यो लगभग। अनि यसरी हिँड्दैछौँ होइन, पानी पर्दैछ, बाटो हिलो भइरहेछ। ल कस्तो लाग्दैछ त?
एकदम थकाइ लागिरहेछ है तेरिका। यो पानीमा पानी पर्दाखेरि हिँड्यो भने त यस्तो ब्याग बोकेर लास्टै थकाइ लाग्दो रहेछ।
ल अहिले म देख्न सक्नु चारैतिर हुस्सो लाग्दैछ, पानी पर्दैछ, बाटो यस्तो चाहिँ हिलो।
कहिले नहिँडेको बानी। रमाइलो रमाइलो तपाईँहरूको लागि।
पुग्नु लाग्यो लगभग, धेरै छैन अब चाहिँ होइन। माथि पुगेर तपाईँहरूलाई हामी देखाउँछु। अनि हाम्रो सिमनलाई कस्तो लाग्यो,
5 मिनट।
ठिक ठिकै बाटो राम्रै छ, बाटो घाटो
बाटो कस्तो रहेछ, कस्तो अनुभव भयो? यस्तै त होइन गाउँघरको बाटो होइन। ल अब माथि पुगेर देखाउँ।
राम्रै छ। बसौँ हजुर दिन।
ल जम्मै माथि पुगेर अब बाइकले चाहिँ तिनजना नतानेर हामी त्यो बाइकलाई चाहिँ अगाडि पठाइसकेका छौँ होइन। हामी दुईजना चाहिँ यसरी हिँड्दै जाँदैछौँ। हामीले पानी पनि बोकेको छ एक बोतल, यति भएपछि हामीलाई पानी पुग्छ होइन। यतिको भ्यू चाहिँ यस्तै छ होइन। अहिले चाहिँ एकदमै हुस्सो लाग्दैछ, यसरी चारैतिर हुस्सो लाग्दैछ।
बबाल बबाल।
मनसुन सिजनमा यस्तै त हो नि होइन, यस्तो हुस्सो लाग्ने, हरियाली चारैतिर, पानी सिमसिम पर्ने। अनि यस्तै बेला क्याम्पिङ गर्दा एकदमै मजा आउँछ होइन। एकदमै क्याम्पिङ गर्न हिँडिसकेको छ। हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, यहाँ भ्यू हुस्सो छ चारैतिर होइन।
तर बल्ल बल्ल आइपुग्यो हामी।
ल यस्तै छ मनसुनको बेला चाहिँ होइन, पानी हुन्छ जतैतता। ल यस्तै छ बर्खाको टाइममा यतातिर चाहिँ होइन, एकदमै हरियाली हुस्सो लाग्दैछ, चिसो लाग्दैछ होइन। यस्तै हो बर्खाको टाइमहरूमा चाहिँ। अब यो माथि गएर चाहिँ क्याम्प लगाउनुपर्छ होइन, त्यो तिरपाल सिरपाल प्लास्टिक सास्टिक टाँगेर चाहिँ हामी त्यहीँनिर कुकिङ गर्दैछौँ। आज यस्तो पानीभित्र चाहिँ हामी कुकिङ गर्दैछौँ होइन। के कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउँदै गर्नेछु, सुरुदेखि अन्त्यसम्म हेर्नु होला। अनि भिडियो चाहिँ मजा आउनेछ, हेर्नु होला। यस्तै यस्तै क्याम्पिङ, सोलो क्याम्पिङ होइन, अनि जङ्गल कुकिङ एडभेन्चर भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। चियान घारी यस्तै छ होइन। चौर चाहिँ ऊ तल छ,
सिधन्ती बेला।
लाग्दैन। हन्टिङ पनि गर्ने रे केटाले, चरा मार्दैछ। चरा भेट्यो भने चाहिँ चरा पनि मार्ने भनेर हामी हेर्दैछौँ। ल यहीँ अब हामी टेन्ट टाङ्दैछौँ यहाँनिर। ल यहीँनिर हो कि ल ठाउँ चाहिँ, ल यहाँ लगाउँ। ल ठाउँ चाहिँ राम्रो छ, यहीँ लगाउने हामीहरू चाहिँ अब। ल उसले चाहिँ चरा मार्ने रे कि, ल चरा मार्दै चरा हान्न जाँदैछ नि।
जाँदैछ यसरी। अनि यो दाउदले पनि यहाँनिर जुगुले
जुगो पनि आउँदो रहेछ।
जुगा लागेछ यार यहाँ त। ओहो।
यहाँनिर जुगुले खाँदै रहेछ क्या। त्यसलाई मार्नुपर्छ, यो बाँकी छोड्नु हुँदैन।
दामी, हामी चाहिँ यहाँ छौँ है। यस्तो।
डाँडा चाहिँ यहाँनिर चाहिँ तपाईँ हुस्सुले पुरै छेकिरहेको छ।
केटाहरूलाई रमाइलो लाग्दैछ होइन, यस्तो उसो छ होइन।
यो चाहिँ अब त्यसकै तलपट्टि
डाँडामा आउँदाखेरि चाहिँ छुट्टै खालको एक किसिमको मजा पनि आउँछ होइन, एकदमै आनन्द लाग्छ कि यस्तो यस्तो गर्दाखेरि चाहिँ होइन। ल अब हामी यहाँनिर टेन्ट टाँगौँ होइन, त्यसपछि कुकिङ गर्नुपर्छ। ल केटाहरू अब हामीहरू चाहिँ होइन यो उकार्न लागेको छ होइन, यो टेन्ट टाँग्नलाई अलि लाठी साठी चाहियो नि त हामीलाई, त्यही भएर अब लाठी साठी खोज्नु पऱ्यो। अनि यतिर मौसम चाहिँ दामी छ, यहाँ चाहिँ चुच्चो डाँडो छ कि लास्टै चुच्चो, बाख्राहरू पनि छ त मान्छेको।
यो माथि गयो भने झन् ढिँगो डाँडा हो कि।
त्यही हो यति ठाउँहरू चाहिँ होइन एकदमै मनोरञ्जन छ।
तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ यस्तै ब्लग हेर्नको लागि चाहिँ।
यहाँनिर चाहिँ होइन यो बारुलो हो कि के छ होइन, अनि त्यसलाई चाहिँ अब हामी यसरी त्यो कोट्याउँदैछौँ होइन।
सानो बाटो
यहाँ अघि काटेको धन्नै टोक्यो मलाई होइन, यहाँनिर छ होइन केटाहरू, यहाँनिर जङ्गलतिर हामी यस्तो टेन्ट टाङ्लाई यस्तो काट्दैछ कि लट्ठीहरू काट्दै थियो होइन। अनि यहाँनिर चाहिँ बारुलो देख्यो कि हामीले होइन, यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ टन्नै बसिरहेको छ कि यहाँनिर यहाँ उठ्दैछ। अब यसलाई जिस्काएर चाहिँ हामी भाग्दैछौँ। यहाँ समातेन।
पुरै उडिरहेको छ यहाँ चाहिँ, उडिरहेको छ यहाँ, उडिरहेको छ यहाँ। यहाँ चाहिँ पुरै डराएर मुनि गएर बसिरहेको छ। टोक्यो भन्दा टोक्यो टोक्यो।
लागो लागो केटाहरू
अब हामी चाहिँ क्याम्पिङ गर्न आएको। क्याम्पिङमा यस्तो त गर्नै पर्ने हो सर्भाइभलको लागि त। यहाँनिर छ कि यत्रो चोक्टा यहाँ बारुलो। अहिले तपाईँलाई यो
धाउत मलाई पछाडि ब्रेक फ्याले।
सक्सेसफुल भएपछि म देखाउँछु तपाईँहरूलाई।
ल यसरी सर्भाइभल भनेको यही हो, एडभेन्चर। ओ नगर्न सिमोन यार, ओए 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 किन फाल्यो त्यो, अहिले हामीलाई चाहिन्छ कि
थाहा। लाग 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 आयो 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 आयो।
ल हामी चाहिँ यसरी लुक्दैछौँ होइन, त्यसले भनेर
यो खायो भने चाहिँ डाइट हुन्छ, डाइट डाइट।
जङ्गलको खानेकुरा भेट्यो क्या हामीले।
यहाँ चाहिँ एकदम यहाँ चाहिँ लुकेर त पानी पापा
होइन मरा
अथा
एउटाले टोक्यो गाइज यार,
अथा
प्लेट टाइम मार्नु पर्दैन नि आउने बित्तिकै।
के थाहा त देखेन थामी अथा थौले
टोक्यो भिटामिन हुन्छ झन्, केही हुँदैन। ओ यत्रो छ होइन, जुकुले टोक्यो मलाई यहाँनिर चाहिँ यसरी।
टाइजिन थिएन।
जाऊँ लिन अब त लिएर जाउँ, अब भिटामिन हुन्छ कि के हुँदैन।
जब
यत्रो थियो कि एउटा जुकुले टोक्यो, जुकुले टोकेको थियो यहाँनिर चाहिँ, यो बारुले टोक्यो कि यहाँनिर।
यहाँ छ बारुल टोकेको त।
ल यहाँ टोकिसकेको छ होइन, जे अब के हुँदैन जाउँ त्यो निकाल, अब त्यो निकालेर जाउँ। कहाँ गयो? बिस्तारै बिस्तारै। इस ओइ अघि लट्ठी खोइ त भाइ, होइन कि मैले भनेर
ए हाम्रो सोल्टीको चाहिँ यता अलिकति
टाङ्दिन्थ्यो हामी।
चिरिप्प
यहाँ टोकेर यत्रो सुन्नेछ कि
चिरिप्प हाने है त, कस्तो लागिरहेछ यसलाई हेरेर भनौँ न।
डेन्जर हुँदो रहेछ त बारुल त, दुखिरहेको छ।
मतिर मतिर अनि हाम्रो एउटा चाहिँ भेटेको छ यहाँ कि
ल यही हो ल, जाउँ अब चाँडो चाँडो जाउँ है केटाहरू।
हाम्रो छैन रहेछ यसमा त, कडमा दुःख मात्र भयो, खुट्टा नि पाल भयो, you know understand. अनि हामी चाहिँ अहिले यस्तो अनौठो भ्यूमा म अब चाहिँ होइन फर्स्टचोटि हिँड्दैछु यो बाटो। सानो मेरो भाइ चाहिँ 4-5 चोटि लडिसक्यो र चिगोले दुम पनि हानिसक्यो। अनि कुरो हुस्सो हामीले यस्तो यस्तो खान पाउँछ या तपाईँहरूले खानु पाउँछ पाउँदैन नि। हामी चाहिँ आफ्नो गन्तव्यसम्म आइपुगिसक्यो। हाम्रो केटाहरूलाई कस्तो लाग्यो?
हामीले चाहिँ यो लट्ठी सट्ठी काटेर लिएर आइसक्यौँ होइन, तल चाहिँ भाङ्गामा पनि भयो। अनि यो केटालाई चाहिँ एउटा टोक्यो होइन, हामीले यो निकालेको छ यो बारुलो होइन, त्यति धेरै छैन रहेछ। यहाँ टोकेको छ यस्तो भइरहेछ अहिले चाहिँ, ल्याम्मै टोकेको छ होइन, यो यस्तो थियो।
घाउ पनि भयो नि भएको त।
जे जस्तो भयो नि यो रमाइलो पनि भयो होइन, एकपल्टको यो हुन्छ जङ्गलमा एडभेन्चर गर्दाखेरि चाहिँ होइन के कस्तो हुन्छ नि। अब चाहिँ हामी यहाँ टेन्ट टाङ्दैछौँ होइन, अनि अब टेन्ट टाँगेर कुकिङ गर्नुपर्छ, भोक लागिसक्यो। ल यस्तै चलिरहेछ।
युनिक खालको ट्रेन
ल अब चाहिँ हामीहरू यहाँ टेन्ट टाङ्न लागेको छौँ होइन, अब पानी पनि पर्न थालिसक्यो। ल जस्तो छ भए पनि अब गरम केटाहरू।
एउटा बिचमा गाडेर
ढुङ्गाले गर्ने कि नत्र ढुङ्गा ल हामीले चाहिँ जस्तो तसो भए पनि जे जस्तो भए पनि आजको टेन्ट चाहिँ यसरी टाँगिसकेको छ होइन। यसरी बिच ल हान्दैछ त्यसले होइन, यो उसले चाहिँ बारुलाई खाँदैछ के अरे यो काँचो नै। अनि यहाँनिर देख्न सक्नुहुन्छ गाइस हाम्रो टेन्ट आम्मै ल एकदमै लो बजेट हाम्रो गरिब टेन्ट हो यो चाहिँ होइन। अनि एकदम लो बजेट होइन, लो बजेट भन्दा पनि लो एकदमै लो हो।
युनिक
जुगाड भुँडी मात्रै चाहियो भने त फुक्कै जान्छ।
जे जस्तो भए पनि आजको हाम्रो के अरे क्याम्पिङ चाहिँ यहीँ सकिने छ होइन। अब एकछिन अब कुकिङ गरौँ, पानी परिरहेछ, पर्न थालिसक्यो होइन। एकदमै मौसम चाहिँ एकदम मौसमले च्यालेन्ज गरिरहेको छ कि आज एकदम हुस्सो लाग्ने, यो हावा चल्ने, पानी पनि हुँदैछ। अब जे जस्तो भए पनि केटाहरू अब छिटो ब्यागहरू भित्र राखौँ केटाहरू। अहिले चाहिँ यस्तै छ। अनि यहाँ चाहिँ एकदमै हाम्रो लो बजेटको के गर्नु साथीहरू होइन, हामी के अरे यो गरिब गरिब पऱ्यो होइन, गरिब युट्युबर पऱ्यो, त्यही भएर चाहिँ यस्तो छ हालत होइन। अनि यस्तै छ हाम्रो टेन्ट चाहिँ होइन, जे जस्तो पनि अब
हामीलाई आशा छ, हामीलाई आशा छ अलिकति यस्तो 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 गरेर माथि जान्छ भनेर।
ल अब केटाहरू जल्दी जल्दी गरौँ। यो चाहिँ यस्तै छ होइन। अनि अब चाहिँ चुलो बनाउनु पऱ्यो यहाँनिर चुलो चुलो बनाएर कुकिङ गर्नु पऱ्यो यस्तो पानीमा। यस्तै छ होइन हाम्रो टेन्ट चाहिँ, हाम्रो क्याम्पिङ चाहिँ यस्तै छ, टेन्ट चाहिँ यस्तो छ, गरिब हालत छ होइन गाइस। तपाईँहरू जे जस्तो भए पनि हेरिदिनु होला होइन, यिनीहरू त टेन्टै छैन रहेछ, एकदम नाजुक रहेछ, भिडियो हेर्दैन भनेर स्किप चाहिँ नगर्नु होला। अनि जे जस्तो भए पनि हामी यस्तो कुराहरू पनि खुसी हुँदै यस्तो गरिरहेको छ होइन। यस्तै छ आजको के अरे अवस्थाहरू चाहिँ, कन्डिसन यस्तै छ। पछि हामी तपाईँहरूलाई कुकिङ गरेर पनि देखाउँछु, खाएर पनि देखाउँछु होइन। यसरी पानीमा यसरी हुस्सो यस्तो मनसुन सिजनमा चाहिँ यस्तो गर्दा कि छुट्टै खालको मजा आउँछ कि। यस्तै छ। अरू यसरी यहाँ काट्दैछ अनि यहाँनिर चुलो बनाउनु पऱ्यो। र हाम्रो यो टेन्ट चाहिँ यस्तो छ। ल ल साथीहरू यस्तै छ आजको हाम्रो कन्डिसन चाहिँ यस्तै हुँदैछ होइन। अनि एकदमै पानी परिरहेछ, एकदमै बर्खाको टाइम सिजन छ होइन। अनि यसरी हुस्सो लाग्दैछ। अब हामीहरू चाहिँ यहाँनिर कुकिङ गर्न लागेको, अब चुलो चुलो बनाएर होइन, आगो बल्छ कि बल्दैन के कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाउनेछु। र अब चाहिँ यस्तै छ भयो सिमन। अब चाहिँ हामीहरू यसरी आगो फुक्नु लाग्यो होइन। चुलो चुलो बनाउने हामी पनि बनाइसकेको छ होइन। अब यहाँनिर आगो फुक्नु पऱ्यो। हामीले घरबाट यो खोया सोया दाउरा सौरा लिएर आएको छौँ। अब यहाँनिर आगो फुक्नु लागिरहेको छौँ। अनि हाम्रो सामानहरू त्यहाँ छ, हाम्रो टेन्ट यस्तो छ, त्यसो भए पनि। अनि यहाँ हाम्रो अब कुकिङ
ल हाम्रो चाहिँ यहाँ दामी यस्तो डेन्जर मौसम छ नि, तपाईँहरू भएको यहाँ लास्टै रमाइलो हुन्थ्यो तपाईँहरूलाई पनि। यस्तो यस्तो मौसममा चाहिँ होइन क्याम्प गरेर तातो तातो केही कुराहरू खायो भने चाहिँ एकदम मजा हो क्या। भ्यू पनि दामी छ। हाम्रो चाहिँ अब सुरु हुन लागिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब आगो फुक्न लागिरहेको छौँ हामीले। अब उतापट्टि बारुला पनि बनाइरहेको छ, यहाँ चाहिँ बारुला पनि बनाइरहेको छ अघि हामीले काटेको तल। देख्न सक्नुहुन्छ आगो पनि फुकिरहेको छ। यहाँ चाहिँ सिमसिम पानी पनि परिरहेको छ। त्यहाँ आगो फुक्ने कार्यक्रम
यो चाहिँ हामीले अघि निकालेको होइन। यो निकाल्दाखेरि हाम्रो एकजना साथीले चाहिँ टोकिहाल्यो।
मेरो घाँटी के भयो यार,
अनि यसले चाहिँ अघि खाँदै थियो यो काँचो नै,
घाँटी पनि यहाँ दुखेर शून्य जस्तो लागेर भित्र।
यो खाएर। ल अब यो जङ्गलको कुराहरू होइन, जङ्गलमा पाउने यो जङ्गलको कुराहरू हो। अनि यसलाई फाल्नु हुँदैन, यो एक किसिमको एकदमै स्पेसल भनौँ आजको लागि होइन। अनि ल यसले निकालिसकेपछि यहाँ देख्न सक्नुहुन्छ कि हरिङ्गल जस्तै हुन्छ, चलिरहेको छ सबै जिउँदो है।
के भने सुन्नु
एउटा माउै छ।
मौसम सबै खाने हो कि अब। ल अब केटाहरूले यो पनि फ्राई गर्दै, अघि हामीले निकालेको यो पनि फ्राई गर्दैछ। अनि त्यसपछि चाउचाउ छ हामीसँग, अनि यो चाउचाउ पनि फ्राई गर्दैछ। अनि आगो यसरी बल्न कोसिस गरिरहेको छ। अब आगो बलेपछि चाहिँ हाम्रो
तमाम
आगो होइन बलेन केटाहरू यार, प्लास्टिक हाल न केटाहरू। आजभोलि बर्खाको टाइममा आगो यसरी आगो बल्न लास्ट गाह्रो हुन्छ कि, त्यही भएर आगो बल्न चाहिँ गाह्रै हुन्छ यस्तो टाइममा होइन। एक प्रकारको च्यालेन्ज पनि हुन्छ आगो बाल्नलाई, किनकि पानी परिरहेको हुन्छ, सबै भिजिरहेको हुन्छ कि, त्यही भएर हामीले सामानहरू सबै घरबाट लिएर आएको छौँ। आगो चाहिँ बलिसकेको छ होइन। अनि यो अघिको बारुलो चाहिँ यसरी पोलेर निकाल्नुपर्छ। ल
ठिक हो।
ल दाउद बनाऊ ल। ल अब चाहिँ हामीहरू यहाँ चाउचाउ बनाउनु थालेको छ, कुकिङ गर्न लागेको छौँ होइन। अनि हावा चलिरहेको छ, पानी पनि पर्न लागिसकेको छ अब फेरि पनि। अनि यहाँनिर चाहिँ यो हुस्सो लाग्दैछ टनक्कै। अनि देख्न सक्नुहुनेछ हाम्रो चाउचाउ यहाँ बनाउनु लाग्यो, कुकिङ हुँदैछ। ल यतातिर चाहिँ यसले टोक्यो हो कि अघि यसलाई, ल यस्तोले हो
त्यसको माउ चाहिँ यहाँ छ कि दुम तुम तुम गरेर।
यहाँ पुरै सुन्ने रहेछ यस्तो मात्रै।
है।
है, यो कस्तो खाले यो पनि खानुपर्छ केटाहरू, खानु हुँदैन।
खतरा खाने त।
यसले टोक्यो हो कि यस्तोले अघि टोकेको।
यसले यो चाक बढाउँछ है डुम, यहाँबाट पिक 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 हुन्छ।
ल यहाँ चाहिँ निकालिसकेको छ। अनि त्यसलाई मारेर राख न अहिले, त्यो पनि भुट्नुपर्छ कि।
बारेको छ त।
यहाँनिर चाहिँ हाम्रो आजको जङ्गलको स्पेसल खानेकुरा चाहिँ हामीले यहाँ भेटिसकेको छ। अब यसलाई हामी भुट्नुपर्छ।
कर्णाली खुसी पो त ल। आज हामी चाहिँ यता
हाम्रो प्राइमेटिक कुकिङ हुँदैछ होइन। जुगोले टोकेको मलाई चाहिँ यो खुट्टाहरू सबै चिलाउँदैछ। दुईवटा जुगोले टोकेको छ अघि। अहिले खानालाई पनि पानी राखेको केटाहरू। ओइ
यहाँ चाहिँ टपरी बुनिरहेको छ। छ नि त हामीसँग भाँडा त चाहिँ अलिकति युनिक, अलि यस्तो जङ्गली टाइपको खाम्न त भनेर चाहिँ हामीले चाहिँ टपरी बुनिरहेको छौँ। त्यहाँ चाहिँ
ओके
यतापट्टि चाहिँ बारुला काटिरहेको छ, तर अघि बारुला काट्दाखेरि चाहिँ भाग्ने चाहिँ यही मान्छे है।
ओके
यता टक्क लगाएर उम्रिरहेको छ। हामी चाहिँ त्यतिखेर चाहिँ हाम्रो
बाँदर बाठो भयो भने के च्यापेर मर्छ भनेको, अब भाग्यो, बाँदर बाठो भएर बसेको, खायो, माया गऱ्यो नि।
मलाई टोकेर यहाँ अघि यहाँ सुनिरहेको थिएँ, पुरा यहीँ टोकेको, यहाँ टामेको छ, यत्रो सुनिरहेको छ। यतातिर चाहिँ खुट्टामा घाउ पनि ए जुगा सुगाउने अर्ग्यानिक टपरी बुनिरहेको छ। अब चाहिँ सुरु हुन लागिसक्यो हाम्रो। अब टक्क लगाएर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो माथि पनि यहाँ डाँडा छ कि, यस्तो ठुलो डाँडा छ अग्लो, यहाँनिर चाहिँ दामी छ, त्यहाँदेखि सबै देख्छ। खैरे डन चाहिँ छ कपाल त आम्मामा। ल है त हामी चाहिँ यहाँ अब यहाँ चाहिँ मौसम पनि अब हुन लागेको छ, बबाल बबाल, माथिबाट घाम पनि आउन लागेको छ जस्तो लाग्यो।
सक्को फाइनली हाम्रो चाहिँ बच्चा यति निस्केपछि
ल अब चाहिँ हामी यहाँनिर कुकिङ गर्न लाग्यो होइन। यो पानी उम्लिसकेको छ। ल हाल त त्यसलाई। ल अहिले भोक पनि लागिसकेको छ। ल यस्तै छ होइन, यो हाल न सबै कोरेर। ल अहिलेदेखि चाहिँ मौसम ऊ भइसकेको छ होइन। त्यताबाट चाहिँ हुस्सु आउँदैछ टनक्कै।
यो यहाँको टिप्नु पर्ने हुन्छ कि तिमीले मान्छेको कता कता जस्तो लागेको छ यो त।
ल अब हाम्रो चाउचाउ पनि पाकिसकेको छ होइन। यस्तो धेरै ओए मसला हाल न, ती देख्न सक्नुहुन्छ भोक लाग्दैछ। यो अहिले ल्याप्पै गर्नु।
हालिदिउँ चाउचाउ तचुर यस्तो खानु मजा है।
ल यस्तो देख्न सक्नुहुनेछ। मौसम देख्नु न गाइज, यो चाउचाउ नहेर्नु न, मौसम हेर्नु न, मौसम कस्तो रहेछ, डेन्जर हुस्सो लाग्दैछ कि यस्तो मौसम।
चाउचाउ त सधैँ हेर्न पाउँछ, यस्तो मौसम भोलि हेर्न पाउँदैन।
अब चाउचाउ त जहाँ भए नि हुन्छ कि होइन, यस्तो मौसम जहाँ भए नि हुँदैन। ल यस्तो डेन्जर यहाँ उच्च डाँडा थियो, यो छेकिरहेको छ अहिले होइन। चाउचाउ पनि पाकिसकेको छ, अब खानु मात्र बाँकी छ ल केटाहरूले। अहिले चाहिँ हामीहरू यो नुडल्स सुडल्सहरू यो चाउचाउ पाकिसकेको छ, देख्न सक्नु पाकिसकेको छ। अब हाम्रो मेन स्पेसल आजको खाना भने पनि त्यो बारुला हो। बारुलालाई खोइ कहाँ टोकेर अघि यतातिर कहाँ अरे यो रातो
यहाँ सुन्निरहेको छु।
बाबु कहीँ पनि हुन्छ।
भइरहेछ यसरी, यसमा खाना राख न।
ल ल
ल यस्तै भइरहेछ, पाकिसकेको छ, एकछिनपछि खानुपर्छ। मेन चाहिँ हाम्रो बारुला भुट्नु पऱ्यो होइन। अनि मासु पनि छ हाम्रो एक टुक्रा, आज यस्तै हुँदैछ।
हामी मान्छे सैतान होइन, हामी मान्छे के पनि होइन। ल भाइ।
र हाम्रो कुकिङ हुँदैछ अब बारुला। यो चाउचाउको तेलमा चाहिँ हामीहरू यो भुट्दैछौँ। त्यो एउटा मात्र हो, यहाँ देख्नुहोस्।
मासु त पाइरहेको छ यो त्यो भुट्दौँ।
ल अब चाहिँ यो बारुलो भुट्नु पऱ्यो होइन। ल जङ्गलको खानेकुरा हाम्रो।
चम्चा चम्चा।
ओइ चलाउने कुरा सानो काट्न त्यो चम्चा छ नि साथी हो। मासु पनि हालिदिनुहुन्छ है। त्यति धेरै। ल यसरी कुकिङ हुँदैछ।
म चाहिँ 5 स्टारको सेफ हो है।
केटाहरूले चाहिँ होइन ऊ यहाँनिर बनाउँदैछन्। अनि लगभग अहिले चाहिँ भोक पनि लागिसकेको छ होइन। यसरी हुस्सो लागेर केही देखाएको छैन, यो सिनहरू चाहिँ भ्यूहरू चाहिँ केही देखेको छैन होइन। यो हुस्सो टनक्कै हुस्सो लाग्दैछ चारैतिर। केटाहरूले चाहिँ यहाँनिर कुकिङ गर्दैछौँ। अब सबै कुरो चाहिँ रेडी भइसकेको छ होइन। अब एकछिनपछि हामी खानुपर्छ। केटाहरूले बनाउँदैछ। ल यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूको साथ सपोर्टले गर्दा नै यहाँसम्म आइपुगिसकेको छ अहिलेसम्म चाहिँ होइन। अनि तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सपोर्ट गर्नु होला, हेर्नु होला होइन भिडियोलाई सुरुदेखि अन्तसम्म। अनि मेरो च्यानलमा चाहिँ यस्तै यस्तै जङ्गली कुकिङ होइन, एडभेन्चर सर्भाइभलहरू भिडियोहरू आउँछ। अनि तपाईँहरूले मेरो च्यानललाई सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। ल अहिले चाहिँ हावा चल्दैछ होइन। केटाहरूले यहाँनिर फ्राई गर्दैछ, के के फ्राई गर्दैछ होइन। तेलै छैन त केटाहरू यार, निकाल है अब हुन्छ,
तेल बिना तेलमा ल भयो।
तेलै छैन ल हुन्छ अब निकाल अब यो अब खानुपर्छ।
चौचौ यहीँ हालिदिनु।
छोटो मोटो त हराउँथ्यो।
त्यो भए पनि अब भइसकेको छ, अब खानुपर्छ होइन। ल अब चाहिँ हामीहरू खान लागेको छौँ होइन। अनि केटाहरूले यसरी खाँदैछ, आगो बल्दैछ।
त्यो
ल अब चाहिँ खानु पऱ्यो। ल केटाहरू,
चपस्टिक हाम्रो चम्चा
चम्चाले त आउँदैन क्या हो यार। ओ यसले त आम मुखको नाच आउँदैन त यार। ल आजको नास्ता पानी खाजा पानी भन्ने यही हो, आउँदैन त यार।
फरक छ है चपस्टिक। त्यसको चपस्टिक भन्दा मेरो चम्चा पनि धेरै आउँछ कि। केटाले सिरियसली लियो यार। बा यस्तो मिठो भएको छ, यस्तो मिठो भएको छ होइन।
कागज हो कागज।
यति यति।
यस्तै छ होइन, एकदमै राम्रो छ, मिठो छ, मौसम पनि डेन्जर छ।
अझै सबै।
ल हामीले चाहिँ सबै कुरो यहाँनिर सकाइसकेको छ होइन। हाम्रो कुकिङ सुकिङ भएर पनि यहाँनिर हामीले खाएर सकिसकेको छ। अब हामीहरू चाहिँ पानी पर्नुभन्दा अगाडि चाहिँ यहाँनिर निस्किनुपर्छ यहाँबाट। अनि केटाहरू सबै अघि भोक लाग्यो भन्दै थियो, अहिले चाहिँ अगाउँदैछ होइन। अगाडि केटाहरू एकदमै चिसो हावा चल्दैछ अहिलेदेखि चाहिँ होइन। पानी पनि पर्छ होला एकछिनपछि। अनि यहाँनिर चाहिँ टनक्कै हुस्सु आउँदैछ होइन। यो डाँडाहरू चाहिँ केही देखाएको छैन कि, यो भ्यू सिउ त त्यो डेन्जर भ्यू देख्दै होइन, केही देखाएको छैन। अहिले चाहिँ एकदम हुस्सो लाग्दैछ टनक्कै होइन। यस्तै छ बर्खाको सिजनमा एकदम मौसम सिजन छ। यहाँबाट चाहिँ घर जानुपर्छ केटाहरू, अब यहाँबाट निस्किनुपर्छ होइन। त्यसलाई यस्तै आजको भिडियो चाहिँ यस्तै भयो। अनि के कस्तो लाग्यो?
ओप्पा ओप्पा। एउटा मात्र होइन, दुईटा।
दाउद कस्तो लाग्यो?
मलाई त सधैँ रमाइलो, सधैँ रमाइलो मलाई त।
सधैँ रमाइलो। ल जे जस्तो भए पनि हामीले आजको क्याम्पिङ गरिसकेको छ होइन, यस्तो पानीमा यस्तो जे जस्तो भए पनि। अनि हाम्रो गरिब टेन्ट चाहिँ यही हो। अनि आजको गरिब टेन्ट यही हो होइन हाम्रो। जस्तो भए पनि जे जस्तो भए पनि यस्तै छ।
4-5 दिनपछि।
अनि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। यहीँ निस्किनुपर्छ। ल आजको ब्लग चाहिँ यति नै।